नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अचेल निधारमा रातो टीका, यतापट्टि चट्ट परेको फूल टाँसेर आफूलाई एकदम धार्मिक, सांस्कारिक र आस्थावान नेताको रूपमा अघि सारेको देख्न पाइन्छ। मैले गगन कुमार थापालाई उनी त्रिचन्द्र कलेजमा पढ्दाखेरि नेवी सङ्घको राजनीतिमा सक्रिय हुँदादेखि नै चिनेको हुँ। म कान्तिपुर दैनिकमा कार्यरत रहँदा उनी नेपाल विद्यार्थी सङ्घको विज्ञप्ति बोकेर आउँथे। दाई मेरो नाम हाइलाइट गरिदिनुहोस् है भनेर भन्थे। हामीले उनलाई हाइलाइट गरेकै हो। 62-63 सालको आन्दोलनमा पनि हामी मिडियाले पनि गगन भाइलाई यसो अगाडि बढाइदेऊ भनेर हामीले हाइलाइट गरेकै हो। र 62-63 सालको आन्दोलनमा गगन भाइले राम्रै काम गरेको हो कि गिरिजा प्रसाद कोइरालाले बेबी किङको कुरा गरिरहँदा, अर्थात् केही समय अघिसम्म पनि पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले संवैधानिक राजतन्त्रकै कुरा गरिरहँदा गगन थापा र नरहरि आचार्य नै यस्ता नेता थिए जसले गणतन्त्रको नारा बुलन्द गरे। यस हिसाबले 62-63 सालको आन्दोलनको हिरो गगन थापा नै हो भन्ने कुरामा दुई मत छैन। तर संविधान निर्माणको बेला धर्मनिरपेक्षताको पक्षमा जोरदार रूपमा खडा भएका तिनै गगन थापा अहिले आएर हावाको गन्ध सुँघेर, राजावादीहरूको ताउर माउर देखेर र भारतमा हिन्दू अतिवादी भारतीय जनता पार्टीको रजगज देखेर र त्यसबाट नेपालको राजनीति पनि प्रभावित भइहाल्छ भन्ने ठानेर कतै आफू एक धर्मनिरपेक्ष सबै जाति धर्मको नेताको साटो म पनि हिन्दू नै हुँ भनेर जनाउदिन, संकेत गर्न गगन थापा अचेल रातो टीका नि धर्म टलक्क टल्कियो भन्दै आएका त होइनन् भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। र आजको यो बिग टकमा म गगन थापाको व्यक्तित्व, शैली, सोच र एटिच्युड र लगावमा आएको ड्रास्टिक चेन्जको बारेमा, परिवर्तनको बारेमा कुरा गर्न गइरहेको छु। यो आधुनिक युग हो, यो आर्टिफिसियल इन्टेलिजेन्टको युग हो, यो साइबर युग हो, यो क्वान्टम फिजिक्सको युग हो, यो न्यानो टेक्नोलोजीको युग हो, यो एआई जेनेरेसनको युग हो, यो स्मार्टफोन जेनेरेसनको युग हो, यो टेस्ला मोटरको युग हो, यो मङ्गल ग्रहमा मानिसलाई पुर्याउने Elon Musk, Mark Zuckerberg, Steve Jobs लगायतका व्यापक बुद्धि भएका, चेतना भएका आधुनिक मानिसहरूको युग हो। यो युगमा मानिसले आजसम्म खोजेको सर्वोच्च ज्ञान भनेको के हो भने यो ब्रह्माण्डमा यदि कोही शक्तिशाली छ भने त्यो शक्तिशाली भनेको मान्छे नै हो। आध्यात्मिक क्षेत्रबाट पनि यो चेतना पहिले पनि जागृत भइसकेकै हो कि आचार्य श्री ओशो अर्थात् भगवान श्री रजनीशले म नै भगवान हुँ, I am the God भनेर मान्छे नै भगवान हो भन्ने कुराको वकालत गरेर मान्छेभित्रै सबथोक छ, मान्छेभित्रै भगवान छ भनेर भगवान श्री ओशोले जुन कुरा डिस्कोर्स मार्फत बाहिर ल्याउनु भयो त्यसको उन्नत चेत भनेको आधुनिक प्रविधि, आधुनिक सोच, आधुनिक शिक्षा र आधुनिक खोजले हामीलाई अन्ततोगत्वा कहाँ पुर्याएको छ भने यो विश्व ब्रह्माण्डमा अर्को कुनै ग्रहमा अर्को कुनै ब्रह्माण्डमा, अर्को कुनै ग्यालेक्सीमा कुनै एलियनहरू, हामीभन्दा उन्नत चेतनाका कुनै प्राणीहरू फेला नपर्दासम्म यो समग्र अनन्त कोटि ब्रह्माण्डमा यदि सर्वश्रेष्ठ कोही छ भने त्यो मान्छे नै हो। त्यसकारण यो संसारमा अरू कसैको पूजा गर्नु जरुरी छैन, अरू कसैको अगाडि माथा टेकाउनु जरुरी छैन, अरू कसैको अगाडि झुक्नु जरुरी छैन। झुक्ने नै हो भने मान्छेकै अगाडि झुक्नुपर्छ, किनभने मान्छे नै सर्वश्रेष्ठ हो, कुसुम बिन्दास नै सर्वश्रेष्ठ हो, कुसुम बिन्दास is God भनेर मैले यसअघि पनि भनिसकेको छु। र राजनीतिक रूपमा पनि जनता नै सर्वोच्च हो, जनता नै सार्वभौम हो भन्नेको अर्थ जनता नै शक्तिशाली हो। शक्ति स्वामित्वको अन्तिम आधार भनेको जनता हो, शक्तिको मुहान भनेको जनता हो, परम सत्ता परम शक्ति जे भने पनि जनता हो। त्यसैले जनता जनार्दन भनियो, त्यसैले लोकतान्त्रिक पद्धति विश्वमा लागू भयो। लोकतान्त्रिक पद्धति विश्वमा लागू हुनुको कारण एकमात्र हो, यसको वैचारिक दार्शनिक आधार एकमात्र हो कि यो संसारमा यदि शक्तिशाली कोही छ भने त्यो मान्छे नै हो, अर्थात् जनता नै हो भनेर आध्यात्मिक, राजनीतिक र वस्तुगत खोजको, वैज्ञानिक खोजको आधारमा पनि हामीले के मान्यौँ भने यो संसारमा सबभन्दा शक्तिशाली भनेको मान्छे हो, जनता हो। र मानवीय कोणबाट हेर्दा, अर्थात् मान्छेले ठान्दाखेरि, समग्र चराचर जगतलाई निहालेर मान्छेले सोच्दाखेरि त मानवीय कोणबाट सोच्नु पर्यो नि। र मानवीय कोणबाट सोच्दाखेरि मदनमणि दीक्षित माट साहबले लेखेको एउटा निबन्धको अंश मलाई याद आउँछ, कविता हो कि निबन्ध हो, एउटा अंश याद आउँछ। हे भानु, म तिमी भन्दा शक्तिशाली छु, अर्थात् सूर्यभन्दा पनि म शक्तिशाली छु। किनभने यदि सूर्यबाटै हामी उत्पन्न भएका हौँ भने बाउभन्दा छोरा चलाक हुन्छ भन्ने मान्यतालाई आत्मसात गर्ने हो भने, यदि एउटा पुस्ताभन्दा अर्को पुस्ता उन्नत हुन्छ भन्ने वैज्ञानिक सिद्धान्तलाई मान्ने हो भने पनि सूर्यभन्दा सूर्यका सन्तानहरू सूर्यभन्दा कयौँ गुणा जाजल्यमान हुन्छन् भन्ने कुरा मदनमणि माट साहबको कृतिमा पनि उल्लेख गरिएको छ। यस अर्थमा सूर्यको पनि पूजा गरिरहनु जरुरी छैन, किनभने सूर्यभन्दा त म नै शक्तिशाली छु, मेरो चेतना यति शक्तिशाली छ कि म सूर्यलाई पनि चुनौती दिन सक्छु भनेर मानवीय कोणबाट सोच्ने आजको युगमा निधारमा रातो टीका लगाएर हिँड्ने मान्छे आजको युगको मान्छे हो कि उही पुरातन अन्धविश्वासी युगको मान्छे हो भनेर गम्भीर प्रश्न खडा हुन्छ। कुसुम बिन्दास एउटा कुरामा गम्भीर छ, सिरियस छ कि यो देशमा तिलक धारण गर्नेहरू, रातो टीका लगाउनेहरू, अक्षताहरू छर्किनेहरू, फुल अक्षता लगाउनेहरूको जमात ठुलो छ। त्यो एउटा आस्थाको कुरा हो, आस्थाको कुरा हो। कसैलाई भगवान गणेशको पूजा गर्दा मनमा शान्ति हुन्छ भने ठिक छ, कसैलाई महादेवको पूजा गर्दा मनमा शान्ति हुन्छ भने ठिक छ, कसैलाई जिसस क्राइस्टको प्रति आस्था राख्दा आनन्द आउँछ भने ठिक छ, कसैलाई पैगम्बर मोहम्मदको प्रति आस्था राख्दा ठिक छ भने ठिक छ, कसैलाई गुरु नानक या कसैलाई ओशोप्रति आस्था राख्दा आनन्द आउँछ भने ठिक छ। त्यो सबैको नितान्त निजी नैसर्गिक अधिकारको कुरा हो। निजी आस्थाको कुराप्रति मेरो कुनै भन्नु छैन, मेरो कुनै भन्नु छैन। आम सर्वसाधारणले रातो टीका लगाएर हिँड्दा मलाई भन्नु केही छैन। म पनि कहिलेकाहीँ मन्दिर गएँ भने रातो टीका लगाउँछु, म पनि कहिलेकाहीँ दक्षिणकाली गएँ भने रातो टीका लगाउँछु, म पनि कहिलेकाहीँ गणेश थान गएँ भने तिलक लगाएर आउँछु, टीका लगाएर आउँछु। कसैले ससुराल जाँदा सासू ससुराले जय साहब भनेर टीका लगाइदिएर दक्षिणा दिनुहुन्छ, सहस्र स्वीकार गर्छु, स्वीकार नगर्ने कुरै आएन, दक्षिणा आइहाल्छ। दसैँमा आफूभन्दा अग्रज मान्यजनहरूले टीका लगाइदिनुहुन्छ, सहस्र स्वीकार गर्छु, अस्वीकार गर्ने कुरै छैन। कतै जाँदा रे आउँदा स्वागत गर्दा कतै कुनै सन्दर्भमा पूजा सन्दर्भमा टीका लगाइन्छ, त्यो स्वाभाविक हो, त्यो आस्थाको कुरा हो। तर गगन थापा जस्तो नेपाली काङ्ग्रेसको महामन्त्रीले आफ्नो व्यक्तित्वलाई जस्तो हुन्छ नि, पर्सनालिटीलाई एकरूपता दिने भनेको मतलब आफूलाई कस्तो व्यक्तित्वको रूपमा उभ्याउने भन्ने कुरा हुन्छ। त गगन थापाले पनि कुनै त्यस्तो म्यासेज दिनको लागि हरेकचोटि टेलिभिजनमा आउँदा, पार्लियामेन्टमा जाँदा, सार्वजनिक मञ्चहरूमा प्रस्तुत हुँदाखेरि त गगन थापा भनेर क्यामेरा त सोझी नै भए, त जहिले पनि उहाँको निधारमा रातो टीका र यहाँ फुल चाहिँ देखिन्छ। यसको अर्थ गगन थापाले पनि अब टीकाधारी नेता, फुल अक्षताधारी नेता भनेर आफ्नो पहिचान बाहिर सो गर्नुभएको छ। जति बेला त्रिचन्द्र कलेजमा मैले उहाँलाई भेट्थेँ, जति बेला उहाँले दाइ मेरो विज्ञप्ति छापिदिनु पर्यो भन्दै उहाँ कान्तिपुर दैनिक अन्नपूर्ण पोस्टतिर आउनुहुन्थ्यो, त्यति बेला उहाँको निधारमा टीका देखिँदैन थियो। केही वर्ष अघिसम्म पनि खासै उहाँले टीका लगाएर हिँडेको मैले देखाएको थिइनँ, तर 2-3 वर्ष यता गगन थापाको निधारमा रातो टीका टलक्क टल्किरहेको छ। यसको राजनीतिक अर्थ के हो? किन गगन थापाले आफूलाई टीकाधारी नेता, तिलकधारी नेता, फुल अक्षताधारी नेताको व्यक्तित्वको रूपमा किन अगाडि सारिरहनु भएको छ भन्दा, जता काफल पाक्यो उतै चरी नाच्यो, जता मल्कु उतै ढल्कु। यही हो राजनीतिक अवसरवादको एउटा ज्वलन्त उदाहरण कि छिमेकी मित्र राष्ट्र भारतमा अति हिन्दूवादी, हिन्दू अतिवादी भारतीय जनता पार्टीको सरकार छ। नेपालमा हिन्दू राष्ट्र चाहियो भन्दै राजावादीहरूको ताउर माउर उफानमा छ। नेपाली काङ्ग्रेसभित्रकै शशाङ्क कोइराला, शेखर कोइराला लगायतका नेताहरू हिन्दू राष्ट्र फर्काउनुपर्छ भनेर भित्रभित्रै आवाज उठाइरहेका छन्। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राष्ट्रको दुहाई दिँदै हस्ताक्षर अभियान पनि गरियो। यो सबै माहौल हेरेर त्यो हिन्दू अतिवादीहरूको समर्थन पनि हासिल गर्ने उद्देश्यले हुन सक्छ। काङ्ग्रेस महामन्त्री गगन थापाले अचेल आफूलाई हिन्दूवादी नेताको रूपमा अघि सारिरहेका छन्। यो हिन्दुत्वमा आधारित राजनीतिको यो फन्डा एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नअपनाएका होइनन्। पशुपतिमा जलाहारी चढाउनेदेखि लिएर रामको जन्मभूमि ठोरी हो भन्नेदेखि लिएर हिन्दुत्वमा आधारित एउटा एक खालको तपाईँको चाहिँ नि आफ्नो झुकाव देखाउने कोसिस केपी शर्मा ओलीले नगरेका होइनन्। तर आफूलाई कम्युनिस्ट भन्ने, धर्मलाई अफिम ठान्ने कम्युनिस्टहरूले गरेको त्यो पाखण्ड एक्सपोज भयो। त्यसप्रति स्वयं हिन्दू समुदायले पनि पत्यार गरेन। अहिले आएर गगन थापा जो संविधान निर्माताका धर्मनिरपेक्षताको पक्षमा खडा भएका थिए र हिन्दू राष्ट्रलाई हटाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष समावेशी समानुपातिक पद्धतिको संविधान निर्माण हुँदा एक शब्द नबोलेका, हिन्दू राष्ट्रकै पक्षमा एक शब्द नबोलेका र धर्मनिरपेक्षताकै पक्षमा आर्टिकल लेखेका गगन थापा अहिले एकाएक कलेबर फेरेर, काचुली फेरेर, रङ बदलेर, छेपारालाई चाहिँ रङ बदलेर हिन्दूवादी नेताको रूपमा आफूलाई अगाडि सार्दा कतै गगन थापा पनि अहिले कायम भएको धर्मनिरपेक्ष शासन पद्धतिको खिलाफमा, हिन्दू राष्ट्रकै पक्षमा, राजावादीहरूकै कोटीमा यो देशलाई हिन्दू अधिराज्य बनाउनुपर्छ भन्ने कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईहरूकै कोटीमा गगन थापा पनि उभिएको त होइन भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। के गगन थापाले हिन्दू राष्ट्रकै पक्षमा आफूलाई उभ्याउनको लागि साङ्केतिक रूपमा म हिन्दूवादी नेता हुँ, हिन्दू राष्ट्र कायम भएमा मेरो पनि कुनै आपत्ति हुने छैन भनेर सन्देश दिएका त होइनन् भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। तर मैले सुरुमै भने, आधुनिक चेतनाले, आधुनिक युगको बोधले, एलन मस्क र मार्क जुकरबर्गको यो विश्वमा हामी प्रविधिले ओतप्रोत भएका आजको आधुनिक नेपालीहरूले यस्ता पाखण्डहरूको कुनै विश्वास गर्दैनौँ। आस्था आफ्नो ठाउँमा छ। आजको जीवनमा, आजको दुनियाँमा सर्वश्रेष्ठ भनेको मान्छे हो। कसैको पूजा गर्नु छ भने मान्छेको पूजा गर्ने हो, कसै सामु झुक्नु छ भने मान्छेको अगाडि झुक्ने हो, कुनै मूर्तिको अगाडि, कुनै अलौकिक शक्तिको अगाडि झुक्ने होइन, जीवन्त मान्छेको अगाडि झुक्ने हो भनेर लक्ष्मीप्रसाद देवकोटाले कविता लेखिसक्नु भएको छ। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्थहरूको चढाइरहेको घाउ, हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको द्वार, नसा नदीका तरंग तरंग, इन्द्रिय छन् हजार, यही हो मन्दिर, यही हो भगवान, हामी we are the God भनेपछि कसको अगाडि झुकेर गगन थापाले रातो टीका लगाएको भन्ने एउटा प्रश्न पनि खडा हुन्छ। गगन थापाले टीकाराम यात्रीजीको अन्तर्वार्तामा भन्नुभएछ कि तैँले किन रातो टीका लगाइस् भनेर कसैलाई सोध्ने अधिकार छैन भनेर। त्यो हो उहाँको निजी अधिकारको कुरा हो। कसैलाई पनि उसले रातो टीका लाउँछ कि सेतो टीका लाउँछ कि यो निलो टी सर्ट लाउँछ कि यस्तो खालको चेक आस्कोट लाउँछ कि यस्तो गगल्स लाउँछ कि यसरी घुमी घुमी कार्यक्रम चलाउँछ कि भनेर आफ्नो मेरो निजी कुरामा कसैले प्रश्न सोध्ने अधिकार छैन। तर प्रश्न सोध्ने अधिकार त छैन। ल मैले माने गगन थापालाई मैले यो प्रश्न सोधिनँ, तर प्रश्न चाहिँ उठ्छ। यहाँ कुरा भेद बुझ्नु पर्यो। प्रश्न सोध्ने अधिकार छैन, तर प्रश्न उठ्छ के कसैले गरेको कुनै नेताको लवाई खवाई, कुनै नेताको भावभङ्गिमा, हावभाव कटाक्ष र उसले अपनाएको जीवनशैलीलाई देखेर समाजमा प्रश्न उठ्छ। तपाईँले पाद्नुभयो, गनायो हो, तैँले किन पादिस् भनेर मलाई प्रश्न सोध्ने अधिकार छैन, तर गनाएको त मैले सुनिरहेको छु नि त, गनाउन त गनाइरहेको छ। प्रश्न सोध्ने अधिकार छैन गगनजी, तर प्रश्न उठिरहेको छ र हामी पत्रकार भएको नाताले समाजमा उठेको प्रश्न चाहिँ भन्नै पर्छ कि गगन थापाले रातो टीका लगाउँदा के के प्रश्नहरू उठिरहेको छ, त्यो त भन्ने काम हामी नारदहरूकै हो। मैले व्यक्तिगत रूपमा तपाईँलाई प्रश्न सोध्न मिल्दैन, ओ महामन्त्रीजी किन रातो टीका लगाएको भनेर मैले सोध्न मिल्दैन, तर यस्तो यस्तो प्रश्न उठ्यो है महामन्त्रीजी भनेर तपाईँलाई जानकारी दिन त मिल्छ। जस्ताको तस्तै प्रश्न त उठ्या छ, सर्वत्र प्रश्न उठ्या छ कि धर्मनिरपेक्ष राज्यको पक्ष पोषक नेता, महान गणतन्त्रवादी आन्दोलनको नेता गगन थापा कतै हिन्दू राष्ट्रको पक्षमा पलायन भएको त होइन, पतित भएको त होइन, स्खलित भएको त होइन भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसैले गगन थापाले भन्नु पर्यो कि मैले यो रातो टीका लगाए पनि म धर्मनिरपेक्ष राज्यको पक्षमा छु भनेर भन्नु पर्यो। यदि होइन, मैले यो रातो टीका त हिन्दू राष्ट्रकै लागि लगाएको, अब हामी सबैले तिलकधारी हुनुपर्छ, रातो टीका लगाउनुपर्छ र यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ। र यो कुरामा मेरो पनि राजेन्द्र लिङ्गदेनसँग, कमल थापासँग, दुर्गा प्रसाईसँग, रविन्द्र मिश्रसँग, ज्ञानेन्द्र शाहीसँग मेरो पनि समर्थन छ। उस्तै परे यो देशमा राजतन्त्रै फर्काउनुपर्छ भनेर भन्दा पनि केही फरक पर्दैन गगन थापाजी। घुमाइ फिराई माहौल हेरेर जसरी यहाँ मानिसहरूले गोटी चालिरहेका छन्, राजनीतिको रोटी सेकिरहेका छन्, हावा कता बहन्छ त्यतै बहने ताक हेरेर बसेका छन्, तपाई जस्तो एउटा सशक्त युवा नेताले पनि परिस्थिति अनुसार आफूलाई हिँडाउने हो कि आफ्नो विवेक र नीति निर्देशले परिस्थितिलाई अगाडि डोराउने हो, अग्रगामी दिशातर्फ मुलुकलाई अगाडि लाने हो भन्ने मेरो गम्भीर प्रश्न छ। मैले मानेको मेरो अनन्य मित्र भएका हुनाले गगन थापाप्रति यति प्रश्न राखे। यो प्रश्नको न्यायोचित जवाब तपाईँले दिनै पर्छ भन्दै आजको यो गगन थापा केन्द्रित बिग टक यही समाप्त हुन्छ। धन्यवाद।